Good evening everyone guys, साथीहरू, म फेरि पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै रुम्जाटार आइसकेको छु। रुम्जाटार त होइन, म बस्ने एरिया सनायाको आसपासमा बाहिर निक्लेको छु। अलमोस्ट गाइज, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ओमनको नेसनल होलिडेमा ह्याप्पी नेसनल डे भन्न चाहन्छु। सम्पूर्ण ओमनमा बस्नुभएको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो यो फेसबुकमा स्वागत छ। र म सोझो मान्छे, सोझो कुरा गर्ने, बोल्न पनि नआउने र बाटो बाटो कराउँदै एक्लै हिँड्ने मान्छे। हजुरहरूले अरू देख्नु भएको छैन होला, मलाई नै देख्नु भएको छ होला। म चाहिँ सिधा सोझो बाङ्गो भन्नु कि के भन्नु भन्नु। हेलो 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 साथीहरू, बोल्नुभन्दा नि बोल्नु आउँदैन, बोल्नुलाई आउँछ, अब आन्तरिक कुराहरूको मामला के हो त्यो बोल्न आउँदैन। सिधा बाटोमा हिँडिरहेको छु। गरेर खानुलाई चर्को छ, गाह्रो छ, गरेर खानुलाई एकदम मुस्किल छ, जाने सजिलो छ, नजाने मुस्किल छ। जो आमा बुबालाई अत्याधिक दलेर खाएको छोरा अर्थात् छोरीलाई विदेशमा पठाउनै पर्छ। अन्न मात्रै पैसाको मूल्य, पैसा कस्तो हुँदो रहेछ भन्ने उनले चिन्छ र बाबुआमाले गरेको दुःख के रहेछ भन्ने कुरा उनले चिन्छ र छोराछोरी सुध्रिन्छ। जबसम्म बाउले दुःख गरिरहेको छ, बाउले कमाइरहेको छ दुई चार पैसा, आमाले घरमा दुःख गरिरहेको छ भन्ने छोराले छोरीले कहिले पनि दुःख बुझ्दैन गाइज। त्यसको कारण त छोरा हो या छोरी। अहिले छोरा र छोरीले दुवैलाई बराबरी छ। उसलाई चाहिँ परदेशमा पठाउनै पर्ने हुन्छ ताकि बाउ र आमाको दुःख बुझ्छ र बिहानभरि सुत्ने छोरा ठिक टाइममा उठ्ने गर्छ। यही छ मेरो सुझाव, मेरो सल्लाह। र अरू उदाहरणीय कुराहरू पनि धेरै छन्। बाउ र आमालाई सताउने छोरा कहिले पनि काम लाग्दैन। बाउ र आमाले भनेको नसुन्ने छोरा र छोरी कहिले पनि काम पाउँदैन, तिमीले कहिले पनि सुख पाउँदैन। जब उसको थाप्लोमा साहुको ऋण, जब उसको काँधमा बाउले बोकेको भारी पर्छ नि, त्यो दिन मात्र थाहा हुन्छ उसलाई। अह, म पनि एक समय एक जमानामा गाइज त्यही खालको थिएँ। बाबाको साथमा हुर्केँ, दाजुको साथमा हुर्केँ, मलाई केही थाहा थिएन। जब मेरो काँधमा भारी पर्यो नि, यस्तो डल्लो पर्यो, ओहो, कठिन कठिनसँग यो उमेरसम्म आइपुग्नुलाई गाह्रो पर्यो। यो उमेरसम्म आइपुग्नुलाई मलाई धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै पैसा कमाएर पनि जमाउनु सकेन, जमाएर पनि ठिक ठाउँमा सदुपयोग गर्नु सकेन। त्यही छ मेरो उदाहरण भन्नुपर्दा पनि, त्यही छ मेरो व्यक्तिगत जीवनको कहानी, त्यही छ मेरो जीवनको पहिलो फल भन्नु पनि नमिल्ने उदाहरण मेरो यस्तै छ सङ्घर्षको जीवन। सङ्घर्ष गरि नै रहेको छु अझसम्म, हार चाहिँ खाएको छुइनँ। मलाई हारबाट विजय बनाउनु हुने प्रभु येशूलाई मात्र थाहा छ। मलाई सृष्टि गर्नुहुने परमेश्वरलाई मात्रै मेरो बारेमा थाहा छ। मेरो अँगालोको बुढीलाई पनि थाहा छैन मित्र, आज म कहाँ कता के गर्दैछु भन्ने कुरा। आज मलाई सृष्टि गर्नुहुने परमेश्वरले मात्रै मेरो बारेमा जानकारी राख्नु भएको छ। र यस्तै छ जिन्दगीहरू कटिरहेको छ, जिन्दगीहरू तरिरहेको छ। पैसाको भारी मृत्युसम्म, मृत्युको पारीसम्म जाँदा पनि पैसाको भारीले कहिले पुग्दैन, दुःख कहिले हटेर जाँदैन। दुःख गर्नु नै हामी यो पृथ्वीमा जन्मिएको हो। आज हामीले छोरा मान्छेले सरापै लिएर आएको हो भनेर बुझ्न सकिन्छ। र यस्तै छ जिन्दगीको बाटाहरू, यस्तै छ जिन्दगीको गोरेटोहरू, यस्तै छ, यस्तै ठाउँमा बसाइहरू छ, यस्तै छ। के भनेर सम्बोधन गरौँ गाइज, सम्बोधन गर्ने ठाउँहरू पनि छैन। अँध्यारो भइसकेको छ, अँधेरो अँधेरो भइसकेको छ। ती डाँडा पाखाहरू, ती डाँडा पाखा भन्ज्याङ चौतारीहरू, ती डाँडामा घुम्न जानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। ओमानको सलाला भन्ने ठाउँमा रमाइलो छ गाइज, शीतल, गर्मी पनि छैन, जाडो पनि छैन, तातो पनि छैन। यस ठाउँमा चाहिँ बस्नुलाई अति नै जग्गा उपयुक्त छ। र ओमान धेरै राम्रो देश, राम्रो कन्ट्री, अरब कन्ट्री। यहाँको कानुन, यहाँको जति पनि भनौँ न धेरै सुविधा सम्पन्न भएको देश। आज मलाई चाहिँ खुसी लाग्छ। मलेसियामा भन्दा पनि म अहिले यो ओमानमा चाहिँ म धेरै सुरक्षित छु जस्तो लाग्छ। मलेसियामा पनि 11 वर्ष बसेँ। मलेसियाभन्दा पनि मलाई राम्रो लागेको चाहिँ ओमान हो। भलाई कमाइ नहोला, त्यो अलग ठाउँमा छ, ठिकै छ, तर आफू सुरक्षित पनि रहनुलाई मेन सबैभन्दा पहिला आवश्यक छ।